हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। अहिले चाहिँ धरानमा चाहिँ गर्मी परेको छ। अहिले चाहिँ बिहानको 10 बज्यो होइन, त्यही पनि गर्मी फिल भइरहेको छ। मलाई त ठिकै छ, तर बुढालाई चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने अब काठमाडौँमै जन्मेको हुर्केको बढेको मान्छेलाई चाहिँ गाह्रो नै हुन्छ। फेरि बाहिर गएर पनि त्यत्रो वर्ष बसेर आएको मान्छेलाई चाहिँ गर्मीमा चाहिँ एकदमै गाह्रो हुन्छ। अनि मलाई पनि गाह्रो हुन्छ हुन चाहिँ, तर मलाई चाहिँ आफूलाई चाहिँ यो कटकटी खाने भएको भएर चाहिँ मलाई चाहिँ ठिकै छ, एडजस्ट गर्न सक्छु। फेरि मलाई एक वर्ष जति भइसक्यो नि त यहाँ बसेको, त्यसले गर्दाखेरि म चाहिँ युज टु हुन्छ, किनभने आफू जन्मेको हुर्केको ठाउँ हो होइन, त्यसले गर्दा केही फरक पर्दैन। बुढालाई चाहिँ एकदमै फरक पर्छ। अब let's see, अब यो साल मात्रै हो, अर्को सालदेखि त युज टु भइहालिसिन्छ। हाम्रो घरमा चाहिँ मुसा छिरेर मलाई चाहिँ एकदमै तनाव दिइसकेको छ। ग्राउन्ड फ्लोरमा चाहिँ त्यस्तो हुँदो रहेछ कि क्या हो, अब सबै पुवाल त टालिसकेँ, दराजहरूतिर त छिर्दैन त्यसै, तर किचनतिर पनि छ होइन, किचनतिर पनि यसो त्यसको त्यो ऊहरू म होइन के भन्छ त्यसलाई, अब किचनमा पनि म देखिराखेको हुन्छु। अब अहिले 2 दिन भएछ देख्न चाहिँ देखेको छैन, कहाँबाट एउटा यत्रो सानो मुसा छिरेको छ कि। अनि इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ मैले पत्ता लगाएँ चाहिँ कहाँबाट छिरेको रहेछ भन्ने कुरा म हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँ एउटा पाइप राखिदिएको रहेछ, किनभने चाहिँ वासिङ मेसिन पहिलाको मान्छेले चाहिँ यहाँ राखेको रहेछ होइन, अनि यहाँबाट चाहिँ पानी बाहिर जाँदो रहेछ। त्यही भएर चाहिँ यो ओपन भएको भएर चाहिँ सायद मेरो अड्कलमा चाहिँ यहाँबाट छिर्छ कि जस्तो लाग्यो मलाई। अब खोज्दैछु म दुलोहरू, यहाँको त टालिसकेको छु, अब छिर्न त पाउँदैन। अनि अर्को चाहिँ यहाँ पनि ओपन रहेछ क्या, यो पनि, अनि यसलाई पनि मैले टालिदिएको छु। अब के टाल्ने अलिक मजाले, अहिले चाहिँ टेम्पोररी टालेको छु, तर केले टालौँ भन्ने भइरहेको छ, मलाई दिक्क लगाइसक्यो। ल गाइज, मेरो चाहिँ यहाँभित्र चाहिँ मुसा छिरेछ, कतिवटा मुसा छिरेछ थाहा छैन, तर सबै यहाँ गुनै गु बनाइदिएको छ। खानेकुरा लगेर भित्र राखेर यहाँ सबै यहाँ लुगाहरू सबै एक एक गरेर टकटकाइराखेको छु। आजको मेरो ड्युटी चाहिँ यही हो। अब के गर्नु होला यो मुसालाई, हैरान भइसक्यो। अब यत्रो लुगा हेर बिगारिदिएको रहेछ भने बर्बाद। खानेकुरा यहाँ ल्याउँदै भित्र राख्दै यत्रो लुगा अटेको थियो। भगाउने केही उपाय छ भने भनिदिनु होला। अब यहाँ मजाले मस्त बसेर खाइदिएछ भने त मेरो यस्तो साडीहरू गयो त बर्बाद हुन्छ। अनि यो ग्राउन्ड फ्लोरमा चाहिँ अलिकति गाह्रै हुँदो रहेछ हौ, किरा फटेङ्ग्राहरू आउने। केही राम्रो केही नराम्रो त भइ नै हाल्छ होइन। अब कति कुराहरू राम्रो छ, कति कुरा नराम्रो हुन्छ, अब तर समाधान चाहिँ गर्नुपर्छ। अब के समाधान गर्ने होला भन्ने कुरा मलाई म यो देखेर दिक्कै लागिसक्यो। मैले चाहिँ यहाँ अस्ति सानो खाले माछा लिएर आएको थिएँ, अनि अचारमा हालेर खाएको मलाई ठिकै लाग्यो होइन। त्यही भएर चाहिँ मैले चाहिँ आज भिपालाई चाहिँ यहाँ आलुसँग फ्राई गरिदिनु पर्यो भनेर, कस्तो हुन्छ थाहा छैन, फ्राई गर्दैछु। पहिला यसलाई चाहिँ रातो पारेर उठ्छु, कसरी खाने हो थाहा भएन मलाई होइन। त्यही भएर चाहिँ अर्को माछा भनेर ल्याएको, यो हामीलाई थाहा भएन कि कुन माछा खान्छ भनेर, त्यही भएर चाहिँ हेरौँ ट्राई गरौँ। मैले चाहिँ अनि यसैमा आलु हालिदिएँ। माछा अलिक कम भयो कि क्या हो, ठिकै छ, पहिला ट्राई हो, माछै देखिएन। ल गाइज, यहाँ चाहिँ मेरो बिजुली अचार छ, म चाहिँ खाँदिनँ होइन, बुढाले मात्रै खाइसिन्छ।
अनि यहाँ चाहिँ अघि पकाएको माछा र आलु फ्राई छ। अनि यसमा चाहिँ यो चिप्ले भिन्डी अनि ओक्रा, लेडी फिङ्गर अनि के के भन्छ होइन, रामतोरिया, धेरै नाम छ यसको। अनि यहाँ स्यालेड भइहाल्यो। अनि यहाँ चाहिँ यो चाहिँ मुङको दाल, प्रोटिन खानु पर्यो भनेर। यति सबै छ आजको लन्चमा। ल अब बुढाको चाहिँ रेडी भइसक्यो, अब बोलाउँछु अनि यसबाटै म चाहिँ झिकेर खान्छु भनेर धेरै कचौरा जुठो नपारेको। अनि आज चाहिँ मैले राइसै खान लागेको होइन, राइस खान्छु, दाल खान्छु, तर एकदमै थोरै यति जोखेर नापेर खाएको छु, धेरै न कहिलेकाहीँ खाँदा हुन्छ, अलिकति त चाहिन्छ, त्यही भएर चाहिँ मैले चाहिँ आज राइस खाँदैछु। सलाद मजाले टन्न खान्छु अनि भइहाल्छ, त्यति भयो मलाई। ल अब चाहिँ यहाँ बुढाले खान थालिसकेछ। उ त्यो उयो खाइछु न, कस्तो छ माछा त कहाँ गयो गयो, त्यति थोरै माछा है। मिठो छ? ल भइहाल्यो। ल फिबालाई चाहिँ एकदम मिठो लाग्यो अरे। अब चाहिँ मेरो पालो। ल आजको चाहिँ मेरो लन्च यही हो। आज चाहिँ मैले भात खाइदिएको, कति खानु त्यो मात्रै भनेर अलिअलि त भातको पनि चाहियो नि। ल अब चाहिँ मैले खान थालेँ। अब हजुरहरूले खानुभएको छैन भने चाहिँ हजुरहरू पनि म सँगसँगै खानुहोला। मैले हजुरलाई चाहिँ मेरो वेट लुज जर्नीको चाहिँ बारेमा भनेको थिएँ होइन, त्यसमा मैले मेरो वेट चाहिँ मैले देखाएको थिइनँ, किनभने मसँग चाहिँ वेट मेसिन थिएन। अनि मैले तल घर गएर चाहिँ मेरो वेट नापेको छु। मैले सानो क्लिप चाहिँ खिचेर ल्याएको छु, चाहिँ त्यो चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु।
गाइस, यहाँ चाहिँ फिपी अब प्रेसर नाप्दैछिन्, ए हाइट ए वेट नाप्दैछिन् छ।
प्रेसर ल त्यहाँ पहिला जिरोमा देखा,
यहाँ चाहिँ टेक्छ।
ल देखा
अम्बो, 71 जति, 71 72।
कति 71। ल गाइज, अब चाहिँ मैले बल्ल बल्ल आज दिनभरि काम गर्दा गर्दा यति चाहिँ मिलाएर राखेँ। अब यति भयो भने सजिलो हुन्छ नि, यसो बेला बेलामा चेक गरिरहनलाई भनेर धेरै राखिनँ मैले, अरू सबै दराजमा थन्काइदिएको छु। अस्ति एउटा चाहिँ मैले भान्सामा देखेको थिएँ होइन, अनि भाटभटेनी गएर चाहिँ ऱ्याट किलर ल्याएर चाहिँ मैले त्यहाँ राखेको थिएँ। त्यत्रो केक जस्तो के पाउँदो रहेछ त्यो राखेको थिएँ। अनि त्यसको भोलिपल्ट पनि देखेँ, पर्सिपल्ट पनि देखेँ। अनि ला अब कहाँ गएर मर्ने होला भन्ठानेको थिएँ। अनि एक दिन चाहिँ तल घर गएको थिएँ, तल घरबाट आउँदाखेरि त बाहिर मोटरसाइकल राख्ने नै र चाहिँ तेर्सिरहेको रहेछ के। अनि फेरि ला अब त मऱ्यो होला भनेर ढुक्क परेको त फेरि अर्को देखेँ चाहिँ मैले बाथरुममा, त्यो चाहिँ छुचुन्द्रो जस्तो थियो, त्यसले त ओहो सबै हगेर भान्सामा हगेर यहाँ लुगाभरि हगेर, अनि त्यसपछि मैले चाहिँ पुवाल सुवाल सबै टाल्दै ओर्दै झारझुर पारेको छु। मुसा चाहिँ मैले देखेको छुइनँ, तर अब एकचोटि चाहिँ फेरि सफा चाहिँ गरेको छु। अब पनि फेरि त्यसको फोहोरहरू देखेँ भने चाहिँ केही एक्सन लिनै पर्छ जस्तो छ होइन। यो गर्दा गर्दा चाहिँ मलाई गर्मी नै भयो। आज त यो मिलाउँदा मिलाउँदा म त थकितै भयो। डिनर पनि कसरी बनाउनु है, खानु त पर्यो, बिहान पनि त्यति खाएको छैन, आफू त फेरि प्रोटिन डाइटमा छु, खानु त पर्यो। बरु म जान्छु समयमै रेडी गर्छु। अब चाहिँ म हजुरलाई किचनमा भेट्छु। आज चाहिँ मेरो थर्ड डे हो। मैले चाहिँ मेरो डिनरमा के गरेको छु भने यहाँनिर चाहिँ चिकन मेरिनेट गरेको छु। आज चाहिँ मैले चाहिँ एयर फ्रायरमा चाहिँ चिकन हाल्छु भनेर गाजर, क्याप्सिकम अनि के अरे ब्रोकौलीहरूलाई चाहिँ म यो चिकनसँगै ओभनमा हाल्छु। अनि त्यसपछि मुला अनि काँक्रोलाई चाहिँ स्यालेडको रूपमा राख्छु। अब चाहिँ मैले सबै कुरा रेडी गरिसकेको छु, अघि नै मेरिनेट गरेर राखेको हो होइन। अब चाहिँ म के अरे एयर फ्रायरमा हाल्न गइरहेको छु। अब चाहिँ म एयर फ्रायरमा चाहिँ चिकन हाल्न गइरहेको छु। मैले केही पनि गर्नु पर्दैन यहाँ चाहिँ होइन। अब चाहिँ यसलाई मैले चाहिँ यहाँ राख्ने सिट भन्छ नि, के भन्छ होइन, त्यो खोजेको भाटभटेनीमा पनि सिद्धिएको छ भन्यो। त्यो भयो भने चाहिँ तल तल फोहोर हुँदैन भनेर कहाँ पाइन्छ थाहा छैन, हजुरहरूलाई थाहा छ भने मलाई भनिदिनु होला होइन, कहाँ पाइन्छ। मैले यहाँ धरानमा त कति खोजिसकेँ, मैले भेटेको छुइनँ। त्यो भयो भने मलाई यहाँ सजिलो हुन्छ, नत्र भने चाहिँ सबै तल तल लाग्छ कि तेलहरू। हुन त गाह्रो त छैन, तर त्यही पनि त्यो भयो भने चाहिँ सट्ट फालिदियो होइन, अनि यसो पुसपास पारेर राखिदिनलाई सजिलो हुन्छ। त्यही भएर हो, मान्छेलाई जति सुविधा बनाइदिने पनि नहुने होइन। अब के गर्नु, ठिकै छ। अब यही भए पनि पाएन भने अब फेरि काठमाडौँ गएको बेलामा चाहिँ काठमाडौँमा चाहिँ खोज्नु पर्यो। हजुरहरूलाई पनि कतै थाहा छ रहेछ भने चाहिँ मलाई भनिदिनु होला होइन। ल यति चाहिँ जान्छ, अब यहाँभन्दा बढी त खाइँदैन। फेफीले डाइट गर्नुभएको भरे यति धेरै खाने भनेर भन्नु होला होइन। यो चाहिँ म चाहिँ कार्बोहाइड्रेट चाहिँ नखाने, म प्रोटिन चाहिँ खानेमा छु, त्यही भएर सकेसम्म कार्बोहाइड्रेट चाहिँ एकदमै कम गरेको छु, राइस खाएको छुइनँ। अनि प्रोटिन अन्डा प्रोटिनहरूमा चाहिँ एकदमै जोड दिएको छु मैले, त्यही भएर चाहिँ आज मैले एयर फ्रायरमा राखेको छु। हुन त हजुरहरूले एयर फ्रायरमा राखेको भिडियो हेरिसक्नु भएको छ, यो फिफीले खालि एयर फ्रायर मात्रै देखाउनुहुन्छ भन्नुहुँदो होला होइन। अब डेली रुटिनमा के हुन्छ यही त हो नि होइन, यस्तै हो पकाउने खाने। त्यही भएर चाहिँ अब चाहिँ मैले बन्द गरिसकेँ। अब चाहिँ यहाँ अन गर्ने, अब अन पनि गरिसकेँ मैले होइन। अनि त्यसपछि यसलाई चाहिँ 20 मिनटमा राखिदिने, आफै अन हुन्छ। अनि 200 टेम्परेचरमा राखिदिएको छु। अनि अहिले एकछिनपछि 10 मिनटपछि हेर्छु अनि कस्तो हुँदो रहेछ भनेर, तर एकदमै राम्रो हुन्छ। ल गाइज, अब चाहिँ मैले मिक्स भेजिटेबल्सहरू चाहिँ काटेर राखिसकेँ। अब चाहिँ यसमा अलिकति बेसार हालिदिने, अनि त्यसपछि यसमा अलिकति नुन राखिदिने। नुन त राख्नु परिहाल्छ होइन, धेरै होइन, अलिअलि मात्रै राखिदिने, फेरि चर्को हुन्छ। अनि यसमा अलिकति चाहिँ यसो पिरो पिरोको लागि चाहिँ खोर्सानी राखिदिने, अनि अलिकति धुलो मसला हालिदिने। अरू खासै त्यस्तो हाल्न पर्दैन। गाइज अब चाहिँ मैले प्याज पनि हालिसकेँ। अब यसलाई चाहिँ मेरिनेट गर्न राखिदिन्छु। अनि चिकन पाकुन्जेलसम्ममा अनि यो पनि मेरिनेट चाहिँ होस्, अलिकति भए पनि नुन छिर्छ। अनि यसलाई पनि म त्यसैमा चिकन खन्याउँछु, अनि यसलाई पनि म त्यसैमा राखिदिन्छु। यो चाहिँ त्यति 20 मिनटसम्म राख्नु पर्दैन, 5-6 मिनट राखिदियो भने भइहाल्छ। अनि आजको डिनर चाहिँ मेरो यही हो। मेरो सलादमा चाहिँ मैले चुकन्दर पनि लिएर आएको छु, त्यो पनि एकदमै राम्रो हुन्छ भनेर। अनि फेरि हजुरहरूले भन्नु होला कति सलाद खाएको भनेर, मलाई त एकदमै मनपर्छ सलाद, अनि बुढालाई पनि एकदमै मनपर्छ। कति दिए पनि अघाउँदिनँ, खाइरहन मन लाग्छ। आज चाहिँ मैले चाहिँ यहाँ के अरे अलिअलि खुर्सानी र कालो नुन अलिकति छर्केको छु टेस्टी बनाउनको लागि होइन। अब एकछिनपछि चिकन पाक्छ अनि म हजुरहरूलाई देखाउँछु। एयर फ्रायरमा चाहिँ चिकन यस्तो भएको छ। अब यसलाई एकचोटि पल्टाइदिने, अनि त्यसपछि फेरि राखिदिने, फेरि स्टार्ट गरिदिने। अब यसलाई चाहिँ मेरो चिकन चाहिँ रातो रातो भइसकेको छ, अनि अझै अझै रातो बनाउँछु म चाहिँ होइन, मिठो हुन्छ। अनि अब यसलाई एकचोटि भैँया पारिदिइसकेपछि चाहिँ निकालेर अनि फेरि ब्रोकाउलीहरू चाहिँ हालिदिन्छु। ल अब चाहिँ एयर फ्रायरबाट मैले चिकन निकालिसकेको छु। अब मिक्स भेजिटेबल्स गर्न राखिदिएको छु। त्यो निस्केपछि दुईटालाई मिक्स गरेर अनि त्यसपछि म प्लेटिङ गर्छु। यसमा चाहिँ मैले एक थोपा पनि तेल हालेको छैन, किनभने चाहिँ यहाँ चाहिँ चिकनकै तेल निस्किन्छ नि त होइन। अनि एयर फ्रायरमा त्यस्तो तेल सेल हालेर गरिरहनु पनि पर्दैन, त्यस नामै त एयर फ्रायर होइन, त्यसैले चाहिँ टेस्टी छ, एकदम मिठो यामी यामी छ। गाइज अब चाहिँ म यो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। मैले चाहिँ खाएको चाहिँ मैले खिचिनँ, किनभने कति खाएको खिच्नु होइन, अब एभ्रिडे खाएको चाहिँ खिचिनँ, तर यो यो खान्छु भनेर चाहिँ म हजुरहरूलाई देखाउँछु। चाहिँ म हजुरहरूलाई चाहिँ नेक्स्ट भिडियोमा भेट्छु। Bye, good night.